Hey guys, welcome to the channel. आज हो 28 डिसेम्बर र हाम्रो भ्याकेसन सुरु भइसकेको छ। We are going to Tokyo. हामी यहाँबाट 3जना र एकजना चाहिँ नागोया स्टेसनमा भेट भएर टोकियो जाँदैछौँ। हामी अहिले भएको गाकुडेन हाम्रो बस्ने ठाउँ, यहाँबाट 6 बजेतिर निस्केर ट्रेनबाट नागोया स्टेसन पुग्छौँ र त्यहाँबाट हाम्रो 12 बजे बस छ। छिटो चाहिँ किन जान लाग्यो भने हामी खाना पनि बाहिर खाने भन्ने प्लान छ आज, त्यही भएर हामी छिटो गइरहेछौँ। So hello guys, we are ready for the Tokyo trip होइन। अब हामी हाम्रो आज 12 बजेको बस छ होइन। हामी अहिले लगभग 5:30 बज्यो, अहिले 5:30तिर निस्किरहेको छौँ। नागोयाबाट चढ्ने हो बस चाहिँ। अब खाना पनि बाहिर खाने भनेर अलि अगाडि निस्केर 12 बजे चाहिँ हामी बस चढेर अनि बिहान लगभग 6-7 बजीतिर चाहिँ टोकियो पुग्छौँ होइन। That is the plan. उहाँ केटाहरू आउँछन् रिसिभ गर्नलाई र हामी आज भोलि चाहिँ कामाकुरा जाने भन्ने प्लान छ। Let's see how it goes. So guys, we are ready for the trek. Let's go. Forward. So guys, हामी चाहिँ के अरे स्टेसनतर्फ जाँदैछौँ, ट्रेन स्टेसनतर्फ। हाम्रो बसको पिकअप पोइन्ट चाहिँ नागोया स्टेसन हो। त्यहाँ पुग्न हामीलाई हामी बसेको ठाउँबाट लगभग ट्रेनमा 1 घन्टा जति लाग्छ। एक्ज्याक्ट पिन पोइन्ट लोकेसन चाहिँ त्यहाँ टिकटमा लेखेको हुन्छ, त्यहाँ पनि हेर्न सकिन्छ। सो गाइज, हामी चाहिँ अहिले कामिडा स्टेसन पुग्यौँ होइन। यहाँबाट चाहिँ हिसायाओदोरी झरेर एउटा स्टेसन चेन्ज गरेर फेरि अनि मात्रै नागोया स्टेसन पुग्छौँ। त्यहाँनिर चाहिँ हाम्रो साथी प्रवीण वेट गरिरहेको छ हामीलाई होइन। ए यहीँ चाहिँ कसरी आइपुग्यो यार?
म यहीँ बसेर हेरिरहेको छु के
केटा आउँछ भनेर।
के सर यार, ओइ साथी उरी देशले।
के छ यार?
एकदम धेरै 2 हप्ता भइसक्यो टोकियो हो नि। अब हेरौँ
गाइज, हामी नागोया स्टेसन पुगिसकेका छौँ होइन। अघि आइरहेको थियौँ, राजेश ठ्याक्क छिरो, एउटा केटीले नाक बन्द गरी
ए त्यो जे पायो त्यो म होइन।
हो।
यहाँ फरेनरलाई भनेर कस्तो हेट गरेर रुड भयो भने कि के बुझिनँ होइन।
रेसिजमको त पहिलो नै यही त हो।
अनि ठ्याक्क एउटा ऊ छिर्यो, त्यो केटीले त नाक बन्द गरिदियो यार। म भए त उत्रिन्थेँ, ऊ त खोइ उत्रिन किन, सेल्फ रेस्पेक्ट रहेनछ केटोको।
ए यस्तो जे पायो त्यो नहाल है, यस्तो जे पायो त्यो यार, त्यहाँ इमेजको प्रब्लम हुन्छ यार।
गाइज, हामी होइन नागोया स्टेसन छौँ।
के च्यानल चल्यो भने त बिजेत भयो नि त।
कहाँ बस?
र अब चाहिँ हामी यहाँ एउटा नजिकै नेपाली रेस्टुरेन्ट रहेछ, त्यहाँ खाना खान जाँदैछौँ। र हाम्रो प्लान चाहिँ टोकियोको सबभन्दा ठुलो आइम्याक्समा अवतार फायर एन्ड एस हेर्ने भन्ने प्लान थियो, तर एउटा साथीले चाहिँ अगाडि नै हेरिसकेको रहेछ।
बिहान उठेँ होइन, बिहान उठेँ, त्यसपछि 11 बजी उठ्यो, जोस आयो सिधै के गरौँ के गरौँ, केही प्लानै छैन रहेछ नि।
अवतार किन छिटो हेरेको तिमी त्यो भन के।
अगाडि हेरेको थिएँ हल यहाँ छ भनेर 11:45मा ट्रेन र कुदेर चढेर मुख धोएर कुदेँ, अनि सिधै गएर टिकट काटेर सिधै 5 बजे आएर खाएको यार मैले।
ठिक छ, अब फेरि हेर्ने होला नि त।
त्यही हो, अब त यही हेर्छु।
आइम्याक्स, ठुलो आइम्याक्स,
आइम्याक्स
जापानको सबभन्दा ठुलो आइम्याक्स, एसियाको लगभग ठुलो
ठुलो एसियाको
आइम्याक्स ठुलो भएर नि के गर्नु,
आइम्याक्स।
चाइनामा होला।
त्यही हो हुन त।
सो गाइज, हामी चाहिँ खाना खाएर अब बसलाई पर्खिरहेको छौँ होइन। अहिले लगभग 10 बज्यो, अब 1.5 घन्टापछि चाहिँ बस आउँछ हाम्रो, त्यसपछि चढ्ने। अलिक छिटो भइएछ क्या हो, पर्खिरहेको छौँ। अब यहाँ केटाहरू यतिकै डुलिरहेछन्, सो गफ हानिरहेछौँ होइन। केटाहरू चाहिँ यहाँ छन् होइन। के छ त गाइज, एउटा केही भनिदेऊ नि त।
के भन्ने यार, एउटा
भागमा केही त भन, केही त रियाक्सन देऊ, चल्नु पऱ्यो नि त।
ठिकै छ यार, रमाइलो छ। प्रशान्तले यार 2 बजे हिँडायो उसलाई रुमबाट यार, 12 बजेको गाडी चढाउनलाई।
विश्वास के छ त, how are you feeling?
मलाई निन्द्रा लागिरहेको छ यार, केटाहरू सुत्न
Sleepy? नेमुही देशका?
यो चाहिँ एडिट गरिदिनु है मेरो पार्ट, मेरो पार्ट एडिट।
नदिएर बस छुट्छ भनेर 6 बजे निकालिदियो यार।
तिम्रो त म थम्नेल हाल्छु म।
यहाँ 12 बजेको बस रहेछ,
के छ त गजुरेल छान, के छ त प्लान हाम्रो?
तिमीले खाना खुवायो त्यसमा चाहिँ धन्यवाद होइन,
टोकियो पुगिन्छ यार 6 बजेदेखि पुगेको भए
पैसा तिरे उसले हो,
पैसा तिरे पनि अब तिमीले खाना खुवायो।
त्यो खानाको त्यो होइन त्यो।
अब यसरी नै ट्रिपभरि नै अब तिमीले यसरी नै हाम्रो सरबाट हात छोडेनौ भने चाहिँ राम्रै हुनसक्छ ट्रिप।
प्रगति गर्दै जानु होइन। यो निदाइसक्यो उभि उभि।
लास्टमा गएर चाहिँ प्रवीण टु प्रशान्त यति भनेर आयो भने चाहिँ म अलिक दुखित हुनेछु।
केटाहरू यार।
हामी बस आउने टाइमभन्दा अलि छिटो नै आएछौँ, त्यही भएर नागोया स्टेसन बाहिर बसेर फोटो खिच्दै केटाहरूसँग गफ गर्दै र यहाँको भ्यू हेर्दै बसिरहेछौँ र पनि टाइम चाहिँ बितिरहेको छैन।
के छ गाइस, तिमीहरूको बस कति बजे हो?
मेरो बस 12:30 बजे।
अनि के गरिरहेको त 8 बजे?
हामी बस चढ्न आएको यार, टाइममा आउनुपर्छ भने जापानमा त्यसरी टाइममा। I think ए यार भएन यार, चस्मा झुन्डाएको हेर न।
फोटोग्राफी चल्दै। बस 12 बजेको छ, केटाहरू 5 बजे आएर पुगिरहेछन्।
केटाहरू फोटो खिचिरहने। वाह। हामीले यो बसको टिकट चाहिँ अनलाइन कोसोकु बस भन्ने वेबसाइटबाट काटेका थियौँ होइन। हामीले लगभग 1.5-2 महिना अगाडि काट्या होला। हामीलाई 5500 पर हेड परेको थियो। तर अगाडि नै काट्न पनि खासै जरुरी हुँदैन रहेछ, पछाडि काटे पनि सस्तो पाइँदो रहेछ। सुरुमा चाहिँ लागेको थियो ढिलो काट्यो भने महँगो पर्छ होला, तर त्यस्तो हुँदैन रहेछ। पछि हामीले रिटर्न टिकट काट्यौँ, त्यो चाहिँ 2 महिना काटेको टिकटको प्राइसभन्दा सस्तो परेको थियो होइन। अनि त्यो पिकअप पोइन्टमा चाहिँ रेस्पेक्टिभ बसको मान्छेहरू बसेका हुँदो रहेछन्। उनीहरूले कति बेला बस आउँछ यो, अथवा यो नम्बरको बस चाहिँ यति बेला आइपुग्छ, यो ठाउँमा आइपुग्छ भनेर उनीहरूले ठ्याक्क भने हुन्छन्।
लाइन लगाएर जानु परिरहेछ।
बसमा चढ्ने अनि जाने। गाइज हामी बसमा चढिसकेका छौँ होइन। अब 15 मिनटमा हाम्रो बस हिँड्छ। बल्ल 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 बस्यौँ होइन। Guys we are at middle of the night होइन। यहाँ चाहिँ बस रोकेको छ 2 घन्टाको लागि, अरे 2 घन्टा होइन, दुई दुई घन्टामा चाहिँ यहाँनिर बस रोक्दो रहेछ होइन, ब्रेकको लागि भनेर यहाँनिर फर्स्ट स्टपमा रोकेको छ। अब यहाँपछि फेरि 2 घन्टापछि रोक्छ। हामी चाहिँ फ्रेस हुन भनेर बाहिर निस्केको छौँ एकछिन। खोइ कति मिनट रोक्छ, 10-15 मिनट रोक्छ जस्तो लाग्यो। केही भन्न चाहिँ भनेन, सिधा रोक्यो। सही सही झऱ्यौँ हामी चाहिँ। आफ्नो बस चाहिँ चिनिराख्नु पऱ्यो, नभए चाहिँ छोडेर जाला फेरि। त्यही भएर पर्खिरहेको छौँ। अब एकछिन बसेर अनि will continue the trip. नेपालमा चाहिँ नाइट बसमा मस्त सुतेर जान पाइन्थ्यो, त्यही सोचेको थिएँ मैले चाहिँ। तर यहाँ चाहिँ अलि मिल्दैन रहेछ, दुई दुई घन्टामा रोकिदिन्छ, निन्द्रा अलि पर्न पाउँदैन। र फाइनली हामी लगभग 6, 6:30 बजे चाहिँ टोकियो पुग्यौँ। हामीलाई त्यहाँनिर काजीबासी पार्किङ लटमा छोडिदियो र त्यहाँबाट हामी नजिकै टोकियो स्टेसन थियो, त्यहाँबाट ट्रेन पक्रेर हाम्रो साथी बसेको ठाउँ इनागी त्यहाँ जाँदैछौँ। र बिहान भएकोले त्यो ट्रेनबाट चाहिँ लास्टै दामी भ्यू देखिरहेको थियो टोकियोको। सो गाइज फाइनली ट्राभल गरिसकेर हामी इनागी भन्ने ठाउँ पुगेका छौँ होइन। यहीँ बस्छन् केटाहरू चाहिँ। रातभरि ट्राभल गरेर निन्द्रा पुगेको छैन, अब घुम्न जानु छ अझै, समस्या छ यो चाहिँ। ठिकै छ, अब बेलुका सुतौँला, डुल्नै भनेर आएपछि त डुल्नै पऱ्यो होइन। अलि केटाहरू पनि बस्ने ठाउँ चाहिँ अलिक गाउँ गाउँ नै रहेछ। म हाम्रो ठाउँ गएको चाहिँ गए जस्तो लागिरहेछ मलाई त। केटाहरू यहाँ छन्, विश्वास पछाडि छ, दुईजना अगाडि छन् केटाहरू। बिहानको मौसम ठ्याक्क घाम उदाइरहेछ, ट्रेनबाट घाम उदाएको देखिरहेछ। भ्यू चाहिँ जे होस् खतरा थियो होइन अघि आउँदाको। अब हेरौँ वहाँनिर हामी जाने खामाकुराको भ्यू चाहिँ कस्तो छ थाहा छैन, उहाँ गएपछि थाहा हुन्छ त्यो चाहिँ। के छ त राजेश, कस्तो भयो त टोकियो? टोकियो पुग्यो, टोकियो पुग्यो होइन?
रमाइलो भयो यार, मजै आइरहेको।
How are you feeling?
के का फिलिङ अब? Sleepy,
I'm feeling sleepy.
No feeling, केही पनि बाँकी छैन अब। घुमघाम भन्ने रहरै छैन क्या मलाई त।
टोकियो पुगिहाल्यौँ, अब फर्किनुपर्छ होला क्या। सो गाइज हामी चाहिँ केटो साथीकोमा सामान राखेर अब कामाकुरा गइरहेको छौँ होइन। केटाहरू अगाडि पर्खिरहेछन्, दुईजना पछाडि छन्, म चाहिँ यहाँ बिचमा छु। एउटा नयाँ मान्छेलाई फिचर गर्न जाँदैछु म यहाँनिर होइन।
होस् दोस्,
Hello mister Raju Rastogi,
भएको छ मास
क्यामेरा चाहिँदो रहेछ क्या उसलाई सुधार्न त।
can you please elaborate how an induction motor start? के छ सर? अनि
मेरो त यस्तै छ यार, चिल छ।
अब त राम्रै एडिट गरेर भिडियो किन चलाउनु र जहाँ पनि हाल्यो।
ल guys, that's all for today. हाम्रो भोलि चाहिँ कामाकुरा जाने प्लान छ। I will cover that in the next vlog. Do support us, Thank you guys for watching. That's it.